चाहिँ हामी श्रीनगर साइट सिनको लागि होटलबाट निक्लेर गाडी चढिसकेको छौँ। हामी चाहिँ अहिले डल लेक भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँनिर चाहिँ यो टक्क यो सिकारा राइड भन्ने हुन्छ। यो बोटहरूको रेट सुनेर सातो गइसकेको छ। फाइनल्ली एक घन्टा जति ल्याङ ल्याङ गर्दा गर्दा गरेर हामीले बोट पत्ता। यो लेक भयो डल लेक। यसरी व्यापार पनि हुँदो रहेछ है। यो चाहिँ कफी।
हुन्छ नि।
हामीले चाहिँ यहाँ यो फ्रुट सलाद लिएको। लेकभित्रै भएको मार्केट आइपुगेको छौँ। यहाँ यो यसरी पसलहरू छ। यो पानीभित्र नपाउने चिज केही पनि छैन। लास्टमा उनी
दिल्ली सरोजनी मार्केट पुग्यो है।
अब चाहिँ हामी यो मिना बजार भन्ने ठाउँमा आइपुगेको छौँ पानीभित्रै। यो शङ्कराचार्य मन्दिर चाहिँ माथि पहाडको टुप्पोमा पर्दो रहेछ। आयो, यहाँदेखि चाहिँ गाडी जाँदैन रहेछ, त्यो भएर 5 मिनट जति हिँड्नुपर्छ अरे। हिँड्दै हामीले सिकारा राइड गरेको ठाउँ चाहिँ यही हो, ठ्याक्कै यही। यो पानी नै पानी। हेलो एन्ड नमस्ते guys, welcome to my another vlog. आज चाहिँ हामी श्रीनगर साइट सिनको लागि होटलबाट निक्लेर गाडी चढिसकेको छौँ। जाडोको चाहिँ कुरै नगरौँ, पराकाष्ठ छ जाडोको। अहिले पनि 1 डिग्री टेम्परेचर छ। घाम चाहिँ मजाले लाग्यो। घाम लागे पनि बाहिर त यस्तो चिसो छ भनेर साध्य नै छैन, एकदम चिसो छ। आउनुहोस्, भिडियोलाई यहीँबाट सुरु गरौँ। हामी चाहिँ अहिले डल लेक भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँनिर चाहिँ यो टक्क यो सिकारा राइड भन्ने हुन्छ, बोटमा बसेर घुम्ने खालको। बोट पनि यसरी पुरै गत्ता सत्ता लगाएर दामी बनाएको रहेछ। अब टिकट काट्ने ठाउँ काउन्टर पर, हामी त्यता जाँदैछौँ। लेक चाहिँ यो हो। जाडो चाहिँ राम्रै खालको जाडो छ। घाम चाहिँ तर मस्त लाग्दो रहेछ क्या, जाडो जति नै भए पनि घाम चाहिँ मजा लाग्दो रहेछ। त्यो हुँदा अलिक तातो हुँदै हुँदै जाँदैछ अघिको भन्दा चाहिँ। हामी चाहिँ यहाँ डल लेक आएको थियौँ। यो बोटहरूको रेट सुनेर सातो गइसकेको छ। यस्तो महँगो छ, यस्तो 6,500 आइसी, 7,500 आइसी भन्छ हौ। यति महँगो राइड गर्छ कसैले? त्यो 8 पोइन्ट 11 पोइन्ट हुँदो रहेछ। 8 पोइन्टको 6,500 अरे, 11 पोइन्टको 7,500 अरे। हामीले 4,000सम्म चाहिँ दिने चारजनाको भनेको हुँदैन अरे। 5,200 भन्छ, 5,500 भन्छ, डिस्काउन्ट गर्दा पनि 8 पोइन्टको। बाफ्रे, यहाँ यो राइड गर्न सक्ने खालको छैन। र पनि कुरा गर्दैछौँ, हेरौँ कोही आइहाल्छ कि। 4,000सम्म दियो भने चाहिँ गर्ने हो। एउटा एकचोटि एक्सपिरियन्स त लिनै पऱ्यो, त्यतिको लागि हो, नभए नगर्ने। घन्टाको खोइ 600 कति रुपियाँ भन्दैछ, त्यही घन्टाको 600 कति तिर्ने हो, त्यही गर्ने हो। भएन भने एक घन्टाको 600 कति रुपियाँ पर्छ अरे, 685 रुपियाँ पर्छ अरे एकजनाको, त्यही गर्ने हो लास्टमा। फाइनल्ली एक घन्टा जति ल्याङ ल्याङ गर्दा गर्दा गरेर हामीले बोट पत्ता लगाएको भेटाएको छौँ। नपत्याए अङ्कललाई सोधाइदिन्छु, तर कुरा चाहिँ अर्कैसँग गरेको थिएँ, लास्टमा लिएर चाहिँ अर्कैले आइरहेछ। यस्तै छ, रमाइलो छ। जाडो चाहिँ चिसो छ, जस हावा चिसो चलिरहेछ। हाम्रो सिकारा राइड भन्दो रहेछ यसलाई। यहाँ सिकारा राइड सुरु भयो। अब हाम्रो दुईजना यता बस्नुभएको छ। यो लेक भयो डल लेक। यसरी व्यापार पनि हुँदो रहेछ है। यो चाहिँ कफी। बोलो। हामीले चाहिँ यहाँ यो फ्रुट सलाद लिएको छ, 200 रुपियाँ अरे यसको एक प्लेटको। यो यसकै भित्र यहाँ सबै थोक किन्न पाउँदो रहेछ। अघि यहाँ पर पकौडा पनि खाएको थिएँ, भिडियो बनाउन बिर्सेछु।
म सम्झिरहेको थिएँ तर नभनेको।
भन्नु पर्दैन त अनि। हामी चाहिँ अब यहाँ यो डल लेकमै यो लेकभित्रै भएको मार्केट आइपुगेको छौँ। यहाँ यो यसरी पसलहरू छ, पानीभित्रै छ पसलहरू। यसरी यो लुगा बेच्ने ठाउँहरू पनि छ, सबै थोक छ। यो चाहिँ किराना दोकान रहेछ। यो चाहिँ क्या मिल्ता है इधर? हेलो। यो पानी पुरै यो लेक हो, लेकको भित्र यहाँ यसरी पसलहरू छ, मार्केट छ। यहाँ अब के के पाउँछ हेर्न जाँदैछौँ हामी। यो पानीभित्र नपाउने चिज केही पनि छैन। लास्टमा उनी बार्बिक्यू पनि आएको छ,
दिल्ली सरोजनी मार्केट पुग्यो है। दिल्ली सरोजनी मार्केट पुगेपछि उता उतै ढल्किने, यता नढल्किने।
त्यहाँ बार्बिक्यू पनि आएको छ।
सरोजनी मार्केट पुगेपछि म फोन गर्छु, त्यहाँ चाहिँ बबाल पाइन्छ क्या।
यो साला कत्रो डराएको बार्बिक्यू पनि गरिरहेछ त्यहाँ। यहाँ नपाउने केही छैन।
बेहोर पायो भने ल्याउँछु दाइ, ल्याउँदिनँ भन्दिनँ, ल्याउँछु फेरि पायो भने म खोज्छु।
उता यो पछाडि पुरै धुवाँ निकालेर बार्बिक्यू गर्दैछ। अब चाहिँ हामी यो मिना बजार भन्ने ठाउँमा आएपछि पानीभित्रै पानी यहाँ किन यो किराना आइसक्यो त।
ओइ बजार
यो पसल आयो, टेन्सन नल्याउ न। ऊ पर छ, ऊ त्यहाँ छ पानी, पानी नै पानी। यहाँ पानी माथि घुमेको 2 घन्टा भइसक्यो बाबु, के को पानी।
हामी चाहिँ डल लेकबाट निक्लिएर अब शङ्कराचार्य टेम्पलतिर जाँदैछौँ। गाडी चाहिँ जे होस् घाम लागेर तातेर तातो भइरहेको रहेछ, आनन्द भएको छ यहाँभित्र आएर चाहिँ। नभए त जाडो थियो लास्टै, पानीको त कुरै नगरौँ होइन। यो शङ्कराचार्य मन्दिर चाहिँ माथि पहाडको टुप्पोमा पर्दो रहेछ, त्यही भएर हामी गाडी चढेर उकालो जाँदैछौँ। बाटो चाहिँ यस्तो छ, धरानबाट भेडेटार गए जस्तो। आयो, यहाँदेखि चाहिँ गाडी जाँदैन रहेछ, त्यही भएर 5 मिनट जति हिँड्नुपर्छ अरे, हिँड्दैछौँ। जाडो छ यो ठाउँमा साह्रै। अझ झन् भोलि त हिउँ पर्ने ठाउँतिर के होला, हिउँ पर्ने ठाउँ चाहिँ अझै पुगेको छैन, भोलि जाने हो। आज चाहिँ यहीँको श्रीनगरको लोकल साइट सिन भइरहेछ, भोलि चाहिँ गुलमर्ग जाने हो अनि पर्सि सोनमर्ग जाने हो। अहिले चाहिँ हामी शङ्कराचार्य मन्दिर जाँदैछौँ, पुग्न आँट्यो। अब हामी चाहिँ माथि आइसकेको छौँ। यहाँबाट तल कश्मीर चाहिँ यस्तो देखिन्छ, ए श्रीनगर यो एक साइड हो, उता अर्को साइड पनि छ। अघि हामीले सिकारा राइड लिएको साइड चाहिँ अर्को साइड हो, यो यताको साइड चाहिँ यस्तो देखिन्छ यहाँबाट। अघि हामीले सिकारा राइड गरेको ठाउँ चाहिँ यही हो, ठ्याक्कै यही, यो पानी नै पानी भएको यो गाउँ सबै यही हो है। यस्तो छ, डुबेको रहेछ यार सबै। उता हेर्नु न, उता पनि हो, यता यी उहाँ परसम्म
त्यसै भन्छ 7 दिन लाग्छ घुम्न।
डुबिसकेकै रहेछ यार यो त, बाफ्रे पानीकै भित्र छ हौ। यो श्रीनगर मेन सिटी सबै यो।
Yeah, I got the juice like a snow cone. Ice in my veins and a